साङ्लोले बाँधिएको छ।
मलाई चाहिँ याद त्यही आउँछ मेरो, म जहाँ भए पनि मैले आउनै पर्ने हुन्छ, मलाई त्यही याद आउँछ। चाहे मैले कुनै कार्यक्रममा जाउँ, कुनै विवाह भोजमा जाउँ, चाहे जे पनि भए पनि मेरो छोरीले खाएको छैन भने कहाँबाट खाना ल्याउने, कहाँबाट के गर्ने। अब लास्टमा यस्तो कर्ममा त्यस्तै थियो त के गर्ने।
यसो ददुई बाँधेर रोटी दिनु, भात दिनु, यिनलाई फुकाएर नुहाउन धुवाउन गर्नु आज बाध्य त्यही हो।
यसरी बाँधिएको छ। उहाँको पीडा एउटा छ र यहाँको आमाको, उहाँको बुवाको पीडा अर्को छ। जसरी घरमा बसिराख्नुपर्छ, उहाँलाई कुरिराख्नुपर्छ, खाना खुवाउनुपर्छ। एकदमै पीडामा छ परिवार। त्यही भएर सकिन्छ भने उक्त समस्या समाधान कसरी हुन्छ, केही न केही उपाय हुन सक्छ। यहाँहरूलाई यो समस्याको समाधानको कुनै उपाय छ भने उहाँसम्म आएर सहयोग गरिदिनु हुनेछ भन्ने हाम्रो तर्फबाट पनि अपेक्षा लिएका छौँ। दर्शकवृन्द नमस्कार, म लवदेव धामी, सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज एउटा अचम्मको दृश्य यहाँलाई देखाउन गइरहेको छु। म लम्कीचुवा नगरपालिका 7 हरदानी अर्थात् साबिकको प्रतापपुर गाविसमा आएको छु। यहाँ एउटा अचम्मको दृश्य छ। तपाईँलाई लाग्न सक्छ आज पनि मान्छेलाई बाँधिएर राखेको छ, त्यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। हो, म त्यही अचम्मको दृश्य यहाँलाई देखाउँछु।
मान्छे आउन त यहाँ के खाने, त्यो दुध अलग राख, यहाँ खुवाउनुपर्छ त मान्छेलाई।
यहाँ देख्न सक्नुहुन्छ एकदमै पीडामा हुनुहुन्छ उहाँ। 36 वर्ष पुग्नुभयो, लगभग 36 वर्ष पुग्नुभयो। एउटा औषधि उहाँले नेपाल, इन्डिया जहाँसुकैको पनि औषधि गरिसक्नु भएको छ, तर यो यस्तो पीडा छ जुन उहाँलाई बाँधिराख्नुपर्ने आवश्यकता छ, बाँधेर राख्नुपर्ने छ। नबाँधिने हो भने उहाँ कहिले काहीँ गइदिने, कहिले काहीँ गइदिने जस्तो समस्या घर परिवारले खेपिराख्नु भएको छ। यदि उहाँको स्याहार सुसार कसैले नगर्ने अथवा घरमा नबसिराख्ने हो भनेपछि उहाँ कहिले हराउने, कहिले कतै गइदिने भन्ने समस्या घर परिवारले लामो समयदेखि एकदमै झेल्दै आएका छन्। उहाँले उपचार घर परिवारले जहाँसुकैको उपचार पनि गरिसकेका छन्, तर यो उपचार सम्भव नभएपछि एकदमै पीडामा हुनुहुन्छ घर परिवार। तपाईँ देख्न सक्नुहुन्छ ऊ यहाँ साङ्लोले बाँधिएको छ आजको दिनमा पनि। र तपाईँले यो समस्या समाधान कसरी हुन सक्छ, यसमा सबैले ध्यान दिनु पनि आवश्यकता छ। जस्तैमा मानव अधिकार कर्मीहरूले पनि यो विषयमा ध्यान दिनु आवश्यकता छ। नेपाल सरकारले पनि यो कस्तो दुःख हो, कस्तो पीडा हो, यस पीडालाई कसरी समाधान गर्न सकिन्छ। आजको दिनमा पनि मान्छेलाई साङ्लोले बाँधिएको छ अथवा यो जुन रोग हो कसरी समाधान हुन सक्छ, यहाँ देख्न सक्नुहुन्छ यसरी बाँधिएको छ। उहाँको पीडा एउटा छ र यहाँको आमाको, उहाँको बुवाको पीडा अर्को छ। जसरी घरमा बसिराख्नुपर्छ, उहाँलाई कुरिराख्नुपर्छ, खाना खुवाउनुपर्छ। एकदमै 36 वर्षको उमेर भनेको सानोतिनो उमेर होइन दर्शकवृन्द। त्यसैले एकदमै पीडा छ र यो पीडालाई कसरी समाधान गर्न सकिन्छ हामी सबैले आफ्नो तर्फबाट पहल गर्नु आवश्यक छ। हामीसँग उहाँको आमा बुवा हुनुहुन्छ। यो पीडा उहाँहरूले कसरी स्याहारिराख्नु भएको छ एउटा 36 वर्षीय छोरीलाई, आमासँग कुराकानी गर्नेछौँ। आमा नमस्कार।
नमस्कार।
यो उहाँलाई यो समस्या कहिलेदेखि हो, कसरी स्याहारिराख्नु भएको छ, के छ समस्या?
यो त पहिल्यैदेखि हो कि।
हजुर।
नौमी पढ्दा त्यसपछि भयो।
हजुर।
अझ बाध्यता सालभरि भयो बाध्य।
यो बाँधेर राख्दै गर्दा जस्तैमा समाजले के भन्छ अथवा तपाईँले कस्तो अप्ठ्यारो छ, यो कसरी स्याहारिराख्नु भएको छ?
यसै हो कि रुनेन हात सायद अरिराखेको छु, तयार छु।
अङ्कल, उहाँ अङ्कललाई पनि नमस्कार छ। यहाँले 9 कक्षासम्म चाहिँ पढ्नुहुन्छ भन्नुभयो, त्यति बेलासम्म राम्रै थिए?
9 क्लासमा पढ्दा राम्रै थिए।
हजुर।
त्यसपछि यो यस्तो घुमाउरो पर्ने, टाउको दुख्ने त्यस्तो बिमारी भए। बिमारी भइसकेपछि अनि औषधि उपचार गर्दा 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 हरिद्वार पठाए, लगे, पुना लगे, काठमाडौँ वीर अस्पतालमा त्यहाँ पनि 2 महिना उपचार गरे, त्यहाँ पनि सुख सन्चो भएन।
पुना पनि लैगयो।
त्यसपछि घरमा ल्यायौँ। घरमा ल्याइसकेपछि अब के हुन लाग्यो भनेपछि छोरी जस्तो मान्छे जवान छ, भोलि राति जति बेला मन पर्यो हिँडिदिने, जति बेला मन पर्यो घर आउनु पनि सक्ने नआउनु पनि सक्ने, गाउँबाट राति छोपेर ल्याएर एकैछिन गए वापसै नआउने, बडा दयनीय अवस्था भयो।
नयाँ गइसकेपछि आउनै नआउने भयो।
औषधि गरे, उपचार गरे, आफूले लगानी लगाउनेसम्म लगाए, काम गरियो, अन्तिममा केही पनि उपाय नचलेर अब राति हिँड्दिन लागि त्यसपछि यसो दिमाग लाग्यो, अब राति हिँडेपछि के गर्ने त भन्नेखेरि त्यो साङ्लो लगाएर उसलाई बान्ने गरेको छ। साङ्लो खोलेर सुताउन लाग्छौँ, त्यसलाई महिनावारी हुन्छ, महिनावारीमा पनि त्यो नुहाउनु पर्छ, धुवाउनु पर्छ, टोयलेट कहिले भित्रै गरिदिन्छ
यो स्थानीय सरकारहरूले अथवा प्रदेश सरकारहरूलाई यो पीडा हजुरले पोख्नु भएको नै के त्यसको समाधान?
नै। त्यो मैले स्थानीय सरकारलाई पीडा पोखेको हो, नपोखेको कुरा होइन। म अब स्थानीय सरकारले अब अपाङ्ग भत्ता चाहिँ लागू गरेको छ, अपाङ्ग भत्ता रातो कार्ड दिएको छ। नगरपालिका पनि मैले त्यो कुरा राखेँ, त्यसपछि जिल्लामा पनि राखेँ। लास्टमा यसलाई पूर्णता अपाङ्ग हो, मानसिक सन्तुलन ठिक नभएको, जति बेला पनि हिँडिदिने जति बेला पनि आइदिने भनेर त्यसपछि रातो कार्ड चाहिँ स्थानीय निकायले नगरपालिकाले दिएको।
यो यहाँले उपचार कहीँ हुँदैन भनेर हरेस खाइसक्नु भएको,
हरेस खाइसक्यो हो। 20औं वर्ष गरियो त उपचार। 9 क्लासमा पढ्दाखेरि उति बेला उसको उमेर कति थियो? 17-18 वर्ष थियो। अहिले उसको उमेर 36 वर्ष भयो। 10औं वर्षबाट यी दुःखहरू उठाएर गएका छौँ हामीले।
राम्रो भएन।
भएन, धेरै काम उपचार गरियो, राम्रो डक्टरलाई देखाइयो, केही पनि भएन। अब वीर अस्पताल जस्तो विज्ञ डक्टरहरू छन्, अब उनीहरूसँग सल्लाह लिँदा सारा सिटी स्क्यान जति गर्नुपर्ने चेक गर्नुपर्ने सारा चिज गरियो। 2 महिना अस्पतालमा राखियो। अब त्यो ठिक भए जस्तो पनि भयो, ठिक भए जस्तो भइसकेपछि फेरि पुनः त्यही दोहोरी। अब डक्टरले पनि भनेको अब केही पनि हुँदैन, तपाईँले आफ्नो किसिमले आफ्नो छोरीलाई पालन पोषण गर्नुहोस्, तपाईँको फर्ज हो, हामीले गर्ने काम गऱ्यौँ तर ठिक भएन, बिमारीको पत्ता लागेन, पत्ता लागे पनि त्यो निर्मूल नहुने बिमारी रहेछ भनेर डक्टरले जब वीर अस्पताल त्यो सल्लाह दिइसकेपछि घर ल्याएर त्यसपछि बान्ने।
थोरै
अब त्यही हो। अब यस्तो छ, अब उसको लागि एकजना अनिवार्य घर हुनैपर्छ, टोयलेट गराउनु पर्यो, अनि खाना दिनु पर्यो, नुहाउनु पर्यो। महिनावारी अब हाम्रो डोटीतिरको चलन के छ भने महिनावारी भएर नछुने, त्यो पनि चलन छ, तर त्यो चलनलाई मैले मानेको छैन। म उसलाई राम्रो कोठामा, आफ्नै कोठामा सुताउँछु, साफसफाइ गर्छु, टाइम टाइममा खाना दिन्छु, नास्ता दिन्छु। म जहाँ भए पनि मलाई चाहिँ याद त्यही आउँछ मेरो।
दर्शकबिन देख्न सक्नुहुन्छ उहाँ एकदमै भावुक हुनुभएको छ। हुन पनि हो, एउटा आमा बुवाको लागि आफ्नो सन्तान 36 वर्ष हुँदासम्म जुन यस्तो अवस्था छ,
म जहाँ भए पनि मैले आउनै पर्ने हुन्छ, मलाई त्यही याद आउँछ। चाहे मैले कुनै कार्यक्रममा जाउँ, कुनै विवाह भोजमा जाउँ, चाहे जे पनि भए पनि मेरो छोरीले खाएको छैन भने कहाँबाट खाना ल्याउने, कहाँबाट के गर्ने, तर म गर्छु, किनभने लोग्ने मान्छेको आत्मा हो, तर बाहिर चाहिँ थाहा हुँदैन, अन्तर आत्मा त रुइरहेको हुन्छ भन्ने त्यस्तो अवस्थामा छु।
रमाइलो हुन्छ।
मैले यो दुःख पोख्नुभन्दा पहिला मैले धेरै कामहरू गरेको होइन छोरीको लागि, नगरेको कुरा होइन, तर अहिले अचानक मलाई दुःख लाग्यो, आँखामा आँसु आयो, त्यो अन्यथा नलिनु होला। मैले हिम्मत गरेकै छ, पालेकै छ, उसलाई गर्नुपर्ने आफ्नो फर्ज निभाएको छ, जन्म दिएको हो, त्यो छोरीको पनि मैले व्यवस्था गरेकै छ। मेरा 3टा छोरीको मैले बिहा गरिसकेँ, छोराको विवाह गरिसकेँ। अब लास्टमा यसको कर्ममा त्यस्तै थियो त के गर्ने? अब त्यो भगवान्ले पनि नसक्ने कुरा हामी मनुष्यले कहाँ सक्ने? त्यसले गर्दा अब मैले भन्नु त्यति नै हो। कसैलाई दया माया हुन्छ भनेपछि हामी मरेर पनि भोलि यसलाई कुनै सहारा नेपाल सरकारले, राष्ट्रले, कुनै दात्री निकायले, कुनै एनजिओ आइएनजिओले अनुरोध गरेको छु कि उसको भविष्यको लागि के गरिदिनु हुन्न, अनुरोध गर्दछु। ल, सबैलाई नमस्कार छ।
आमा एकदमै भावुक हुनुभएको छ, देख्न सक्नुहुन्छ। मानव अधिकार कर्मी लगायत अथवा यो आजको दिनमा हरेक समस्याको समाधान छ, तर कसैले कहीँ यो समस्याको समाधान छ यहाँलाई थाहा छ, जुन मानसिक सन्तुलन खोइएको छ। यो कसै के गरी समस्या समाधान हुन सक्छ भने यहाँहरूले यो समस्या समाधानको लागि यहाँसम्म आएर लम्केचुहा नगरपालिका 7 हरदानी साबिकको प्रतापपुर गाविससम्म उहाँसँग सम्पर्क गरेर यो समस्या समाधानको लागि यहाँहरूले पनि पहल गर्नु छ भन्ने आशा हामी पनि लिन्छौँ। र आमा, के भन्नु छ यहाँलाई पनि?
अब के छ भने दुःख सुखले पालेको छु, यही हो, के भन्नु। यसो दाजु बाँधेर रोटी दिनु, भात दिनु, यिनलाई फुकाएर नुहाउन धुन गर्नु आज बाध्य यही हो।
दुःख छ है?
दुःखै छ।
उहाँ यस्तो भन्दै हुनुहुन्छ, एकदमै पीडामा छ परिवार। त्यही भएर सकिन्छ भने उक्त समस्या समाधान कसरी हुन्छ, केही न केही उपाय हुन सक्छ। यहाँहरूलाई यो समस्याको समाधानको कुनै उपाय छ भने उहाँसम्म आएर सहयोग गरिदिनु हुनेछ भन्ने हाम्रो तर्फबाट पनि अपेक्षा लिएका छौँ। सुदूरपत्र अनलाइन हेरिदिनु भएकोमा धन्यवाद। म लवदीप धामी पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।